93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आज बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आजको यो श्रृङ्खलामा हामी उद्योगी व्यवसायीका कुराकानीहरू गर्दछौँ। पोखरा उद्योग वाणिज्य सङ्घको 36औं महाधिवेशन 72औं अधिवेशन नजिकिएको बेला अहिले उम्मेदवारहरू आफ्नो पक्षमा मत ल्याउनका लागि घर दैलो गरिरहेको अवस्था, छलफल गरिरहेको अवस्था, घुमफिर गरिरहेको अवस्था र व्यवसायीसँग आफ्ना पिरमर्काहरू साटफेर गरिरहेको यो अवस्था छ। यसैको सिलसिलामा मैले आज एक उम्मेदवारलाई स्टुडियोमा बोलाएको छु, उहाँसँग कुराकानी गर्छु। कस्तो हुँदैछ पोखरा उद्योग वाणिज्य सङ्घको यसपालिको निर्वाचन र यसपालिको यो माहौल अनि उद्योग र व्यावसायिक क्षेत्रका पिरमर्काहरू के छन्, ती कुराकानीहरू म जोड्न चाहन्छु। आज मैले उपमहासचिव पदका उम्मेदवार जो सर्वाधिक मत ल्याएर अगाडि आउनुहुने उम्मेदवार पनि हो, रामचन्द्र तिमिल्सिना, जसलाई ढाका टोपी बाजे भनेर पनि चिन्ने गरिन्छ। पोखरा उद्योग वाणिज्य सङ्घको यही भाद्र 20 र 21 गते 36औं महाधिवेशन हुँदैछ, 72औं अधिवेशन, त्यसका एक उम्मेदवार पनि हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ? अनि ढाका टोपी बाजे भन्न छोडे कि भन्दैछन्?
ढाका टोपी बाजे भन्दैछन्, भन्नुहुन्छ।
यो ब्रान्ड चाहिँ कसरी बनाउनु भयो तपाईँ?
यो ब्यान्ड भनेको मेरो व्यवसायले बनाएको ब्यान्ड हो। मैले 2058 सालबाट नै ढाका व्यवसाय सञ्चालन गरेको थिएँ र यसको व्यवसायको सिलसिलामा नै मलाई बाजे बाजे भन्ने अर्थ लाउँदै ढाका टोपी बाजेको मेरो नाम उपनाम रहन गयो। अब अहिलेमा त अब म उम्मेदवार छु। पोखरा उद्योग वाणिज्य सङ्घको 72औं अधिवेशन एवं 36औं महाधिवेशनमा छु। यसमा अब मेरो नाम रामचन्द्र तिमिल्सिना कर्मसङ्ख्या 3 को रूपमा आउनेछ। पोखरा उद्योग कर्म 3 उपमहासचिव पदको उम्मेदवार।
रामचन्द्र तिमिल्सिना, क्रमसङ्ख्या 3। यो अनुभव केही वर्ष सार्दै आउनुभयो, अब चुनाव आउँछ त्यसमा पनि भिड्दै पनि आउनुभयो, धेरै मत पनि ल्याउँदै आउनुभयो, अनि ती मत दिने मतदाताहरूसँग के गर्दै हुनुहुन्छ?
पक्कै पनि यसभन्दा पहिलाको 35औं महाधिवेशनमा म स्वतन्त्र रूपमा उम्मेदवार थिएँ। अहिले पनि स्वतन्त्र रूपमा छु। किनभने व्यवसायीहरूले एउटा निकास खोज्न खोजेको मैले अनुभव गरेँ 2 वर्षको कार्यकालमा र व्यवसायीहरूले एउटा नीतिगत कुराहरूमा सुधार होस् होइन। अब धेरै व्यवसायीहरूका समस्याहरू मैले बजारमा पुगेको छु। व्यवसायीहरूकोमा उहाँहरूको समस्या धेरै छ। केही समस्याहरू म संस्थाबाट नेतृत्वलाई झकझक्याएर केही समस्या समाधान गर्नमा म सफल भएको छु भने केहीमा आफूले व्यक्तिगत रूपमा पनि कुन ठाउँमा कुन निकायमा गएर हुन्छ उहाँहरूको समस्या समाधान गर्नमा म सक्रिय रूपमा लागेको छु। र 2 वर्षको अनुभव भन्न पनि मैले यस पोखरा उद्योग वाणिज्य सङ्घमा प्रवेश गर्नु अगाडि नै म 6-7वटा सामाजिक संस्थाहरूको मा नेतृत्वमा, कुनैमा नेतृत्वमा र कुनैमा कार्य समितिमा रहेर काम गरेँ। तिनै अनुभवहरूको आधारमा पोखरा उद्योग वाणिज्य सङ्घमा मैले अनुभव लिएर आएँ। अनुभवहरूलाई पनि नेतृत्वले पनि सुन्ने काम गर्नुभयो। ती कामहरूले गर्दा मेरो पोखरा उद्योग वाणिज्य सङ्घमा एकदम क्रियाशीलता भनौँ, उपस्थिति एकदमै राम्रो छ। त्यो हाम्रो अब प्रत्यक्ष व्यवसाय पत्रिकाबाट नै प्रमाणित भएको कुरा हो। त्यही भएको कारणले नै मेरो उम्मेदवारी व्यवसायीहरू कहाँ पुगेँ। म पुगेपछि व्यवसायीहरूको भावना बुझेँ। भावना बुझेर नै मेरो उपमहासचिव पदमा जानुपर्छ भन्ने भावना व्यवसायीहरूको बुझेर नै मैले आफ्नो चाहना राखेँ। यो चाहनालाई व्यवसायीहरूले अनुमोदन त हुन्छ, तर धेरै मतका साथ अनुमोदन गराउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
त्यति ढुक्क चाहिँ हुनुहुन्छ?
ढुक्क छु।
यहाँ भर्खरै फेरि यो कपडा व्यवसाय एसोसिएसनको अध्यक्ष पनि हुनुभएको छ, यहाँलाई बधाई पनि छ।
हजुर, धन्यवाद।
यो व्यवसायसँग जोडिनुभन्दा पहिले चाहिँ के सोचमा हुनुहुन्थ्यो तपाईँ? म यो ढाकालाई ब्रान्डिङ गरेर लैजान्छु, त्यसमा पनि नेपालको अझ नक्सा राखेर पनि लैजान्छु भनेर त्यो ब्रान्डिङ गर्नुभन्दा अगाडि के सोचमा हुनुहुन्थ्यो?
म एउटा मेरो व्यवसायको एउटा हाम्रो पुर्खाबाटै सुरुवात भएको हो। म किनभने तेस्रो पुस्तामा हुँ व्यवसाय, तेस्रो पुस्ता हो।
तेस्रो पुस्ता।
मेरो हजुरआमाले 2005 सालमा एउटा एकल महिलाले व्यवसाय गर्नु सानो कुरो थिएन, जोखिम पनि थियो।
ऊ बेलामा।
त्यस बेला त्यस्ताका मेरो हजुरआमाले तेल, तोरीको तेलबाट व्यवसाय सञ्चालन गर्नुभएको मेरा अग्रजहरूले बताउनुहुन्छ। अब मैले त हजुरआमालाई देख्न सकिनँ। त्यसलाई निरन्तरता दिँदै बुवाले 40 वर्ष कपडा व्यवसाय गर्नुभयो। त्यसैको अनुभवको आधारमा बुवाहरूको र पुर्खाहरूको लागि एउटा सम्मानजनक स्थान दिँदै मैले पनि यो व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने मेरो भावना आयो र मैले पनि आफ्नो विद्यार्थी जीवनबाटै व्यवसाय सुरु गरेको थिएँ। 2058 सालमा मैले विधिवत रूपमा नै व्यवसाय सञ्चालन गर्दै पहिला मुस्ताङबाट सुरु गरेँ र केही समय पछाडि पोखराको बगर 1मा व्यवसाय सञ्चालन गरेर 2062 सालबाट म पोखरा 9 साँगुको मुखमा एउटा शोभा आशीर्वाद फेन्सी स्टोर र टोपी बाजेको कपडा पसलबाट मैले व्यवसाय सुरु गरेँ, जुन मैले एउटा ढाका व्यवसाय र एउटा जुत्ता चप्पल व्यवसाय थियो पहिला। अहिले मैले जुत्ता चप्पल व्यवसाय छोडेर एउटै व्यवसायमा नै अँगालेर मैले कपडा तथा ढाकाको व्यवसाय सञ्चालन गरिरहेको छु। यसमा ग्राहकहरूको एउटा माया र ममता अत्यधिक पाएको छु। उहाँहरूले एकदमै माया दिनुभएको छ र उहाँहरूको माया देख्दा मलाई लाग्छ मैले आफूले आशा गरेको भन्दा पनि बढी माया दिएको मैले अनुभव लिएको छु। त्यसैले पनि उहाँहरूले व्यवसाय पनि गर, सामाजिक काम पनि गर भन्ने मलाई एउटा अथोरिटी भनौँ, अब एउटा आज्ञा दिनुभएको मैले अनुभव गरेको छु। त्यही भएर मैले कपडा व्यवसाय एसोसिएसनमा 12 वर्ष निरन्तर कार्य समिति सचिव, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अहिले 12 वर्षको अन्तरालमा म कपडा व्यवसाय एसोसिएसनको कास्कीको अध्यक्ष बनेँ।
नि 12 वर्ष कुर्नु पर्यो।
12 वर्ष कुरेँ, किनभने एउटा भएन, एउटा कुरा के भने म एउटा नीति र नियम प्रचलित समयअनुसार जानुपर्छ भन्ने मान्यतामा छु।
ए यसको फट्को मारेर जाउँ भन्ने लागेन।
त्यस्तै मैले कास्कीकोट पोखरा सम्पर्क समितिमा पनि 6 वर्ष कार्य समितिमा बसेर 2 वर्ष सचिवको काम निर्वाह गरिसकेको छु। त्यस्तै मैले संलग्नता रहेको संस्था श्रीपति बचत तथा ऋण सहकारी संस्थामा 2-3 वर्ष कार्य समिति सदस्य पदमा र पछि अहिले सल्लाहकारको रूपमा रहेको छु। त्यस्तै मैले भृकुटी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 2 वर्ष एक कार्यकाल कार्य समिति सदस्य पदमा रहेर काम गरेको अनुभव छ। त्यस्तै मैले मनकान्छी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पनि एक कार्यकाल कार्य समितिमा बसेर अनुभव लिएको मलाई अनुभव छ र यी संस्थाहरूमा मेरो प्रवेश हुनु र मेरो अनुभवहरू आदान प्रदान गर्दा संस्थाहरूमा एउटा प्रगतिको मार्ग देखेको कारणले नै मलाई योभन्दा 35औँ अधिवेशनमा पोखरा उद्योग वाणिज्य सङ्घमा एउटा पछाडिको समयमा आएर पनि एउटा उम्मेदवारी दर्ता गर्न सबैहरूले सल्लाह दिनुभयो। सबै व्यवसायीहरूले एउटा ढाकाटोपी बाजे रामचन्द्र तिमिल्सिना पोखरा उद्योग वाणिज्य सङ्घले आवश्यकता ठानेको छ, तपाईँ जानुहोस् भनेर उहाँहरूले मलाई जुन दिनुभयो सल्लाह झकझकाउनु भयो।
झकझगाउनु भयो,
त्यसै उहाँहरूको सल्लाह अनुसार नै, व्यवसायको सल्लाह अनुसार नै म पोखरा उद्योग वाणिज्य सङ्घमा 35औँ महाधिवेशनमा होमिएको थिएँ र मेरो विषम परिस्थितिले गर्दा त्यतिखेर प्रचार प्रसार पनि एकदमै कम गर्ने समय थियो। त्यसका बावजुद पनि खसेको मतको अत्यधिक मतले मैले विजय प्राप्त गरेँ। उहाँहरूले दिएको मलाई जुन काम थियो त्यो काममा मैले हरेक काम क्रियाकलापमा तपाईँहरूले व्यवसाय पत्रिकामा देख्न सक्नुहुन्छ। हामीले पोखरा उद्योग वाणिज्य सङ्घले अहिले
विश्वासलाई गुमाउन दिनु भएन नि।
विश्वासलाई दिएको छैन। म अहिलेको विषम परिस्थितिमा पनि मेरो किनभने राम्रो उपस्थिति छ। म यो
कस्तो छ यो उद्योग वाणिज्य सङ्घमा एकपटक मत हाल्यो, कहिलेकाहीँ आउँछन् नि यो वर्षमा 2-3 वटा मिटिङमा पनि आएन, 3-4 वटा मिटिङमा पनि आएन भन्ने कुराहरू आउँछन्। तपाईँको के छ होला भन्नुहोस्?
होइन, मेरो उपस्थिति भनेको अब हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घमा 96वटा कार्यक्रम भएका थिए यो आर्थिक वर्षमा। आर्थिक वर्ष भन्नाले गोकर्ण कार्कीज्यूको नेतृत्वमा जुन भयो 96वटा कार्यक्रम र हाम्रा 31वटा मिटिङहरू भएका छन्। त्यसमा म केही समय आफ्नो दुःखमा परेको कारणले अनुपस्थित रहे तापनि म 55.21% मेरो उपस्थिति रहेको छ। अब अरू साथीहरूको म भन्न चाहन्न, किनभने उहाँहरूको उपस्थिति उहाँहरूले किनभने प्रत्यक्ष व्यवसाय पत्रिकामा आइसकेको छ, अहिले प्रकाशनमा आइसकेको छ।
त्यो प्रकाशनमै आइसकेको छ। कसैको 3 छ, कसैको 4 छ, कसैको 5 छ।
अब जुनसँग अब मसँग प्रतिस्पर्धा गर्न साथीहरू आउनुभएको छ, प्रतिस्पर्धा गर्ने साथीहरूको पनि 12 र 16% भएको मैले यहाँ अवगत गराउन चाहन्छु। उहाँहरूले त्यही उपस्थिति दिनुभएको छ। अब व्यवसायीहरूले एउटा व्यवसाय गर्ने र उद्यमशीलता गर्ने व्यवसायीहरूले आफूले एउटा पोखरा उद्योग वाणिज्य सङ्घमा मत दिँदा पक्कै पनि उहाँहरूलाई काम चाहियो, यो व्यक्तिले यतिको काम गर्न सक्छ भन्ने कुरो त उहाँहरूले आफै स्वविवेक गर्नुहुन्छ। स्वविवेक गर्दामा अब मेरो पदमा रहेका 3जना उम्मेदवारमध्ये पक्कै पनि मलाई छाट्नुहुन्छ भन्ने मलाई 100% विश्वास छ र अत्यधिक बहुमतका साथ अहिले कर्मसङ्ख्या 3 भए पनि म 1 नम्बरमा विजयी हुन्छु। मेरो कर्मसङ्ख्या 3 रहेको छ। यो कर्मसङ्ख्या 3 रामचन्द्र तिमिल्सिनामा सबै व्यवसायीहरू हिजो कर्मसङ्ख्या पाइयो हिजो हामीले, र आज बिहान पनि लगभग 100-150 फोन आएर कर्मसङ्ख्या कति पऱ्यो भनेर 3लाई विजयी गराउँ भनेर लागिरहेको मैले अनुभव गरिरहेको छु। मलाई फोनहरू आइरहेको छ, म्यासेजहरू आइरहेको छ, किनभने मलाई अहिले हर्ष लागिरहेको छ, किनभने व्यवसायीले मूल्याङ्कन गर्न रहेछन्, किनभने कर्मसङ्ख्या कति पऱ्यो अनि हामीले भोट हाल्न कार्डहरू कहिलेसम्म पाउने हो त्यो भन्ने कारणले पनि, त्यो सल्लाहको कारणले पनि मैले विजय उन्मुख छु भन्ने मलाई लागेको छ।
यो कुनै बेला जुत्ता व्यवसायी सङ्घलाई पनि हेर्नुपर्ने होला, अहिले पनि हेर्नुपर्ने होला, सरसल्लाह दिनुपर्ने होला। फेरि फेन्सी तथा रेडिमेड व्यवसायी समितिलाई पनि हेर्नुपर्ने, थुप्रै छ नि हेर्नुपर्ने त।
व्यवसाय वस्तुगत र पोखरा उद्योग वाणिज्य सङ्घका समस्याहरू भनेको व्यवसायका समस्या लगभग एउटै छन्।
आफै पनि संलग्न हुनुभयो।
म आफै संलग्न भएका सङ्घ संस्थाहरू हुन्। जुत्ता व्यवसायी सङ्घको पनि म साधारण सदस्य छु र फेन्सी व्यवसायी सङ्घको पनि म साधारण सदस्य छु। अब व्यवसायीहरूको समस्या भनेको मैले किनभने पोखरा उद्योग वाणिज्य सङ्घमा प्रवेश गर्नुको मूल कारणै के भने व्यवसायका समस्या, नीतिगत कुराहरू। व्यवसायीहरू कर तिर्न तयार छ होइन, किनभने कमाएकोबाट कर तिर्ने हो, अब आफ्नो पुर्ख्यौलीबाट तिर्ने होइन नि त हो। अब उहाँहरू कर तिर्न खोज्नुहुन्छ, राज्यले पनि केही सुधार ल्याउन खोजिरहेको छ, तर नीतिगत कुराहरूमा एकैचोटि सुधार नभएको अवस्था छ,
अझै समस्या छ।
अझै समस्या छ। अब राज्यले कुनै नीतिहरू सुधारिसकेको छ, त्यसलाई हामीले प्रचार प्रसार पनि गर्न नसकेको अवस्था हो, किनभने सम्बन्धित निकायहरूले ल यस्तो यस्तो आयो है भनेर यस्तो नीति आयो, यसमा हामीले तत्काल यसको समस्या यसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा अलिकति यो भनौँ अब प्रचार नपुगेको हो कि भन्नेमा पनि मलाई लागेको छ। 2 वर्षको अन्तरालमा पोखरा उद्योग वाणिज्य सङ्घमा मैले जुन अनुभव लिएँ त्योभन्दा पहिला पनि म कपडा व्यवसाय एसोसिएसनको अब विभिन्न पदमा रहँदै आएँ। व्यवसायहरूमा म एउटा के भन्न चाहन्छु भने एउटा निर्वाचनको बेला मात्रै घर दैलो कार्यक्रम होइन। अहिले देख्दछु मैले के भने धेरैजना ग्रुपमा गएर म अहिले प्रचारमा एक्लै हिँडेको छु, किनभने म त सेवा गर्न गएको मान्छे हुँ।
तपाईँ अट्नु भएन कि, तपाईँलाई अटाएनन् कि, तपाईँलाई त्यो समूह समूहमा पत्याएनन् कि के हो?
अब योभन्दा पहिलाका अनुभवहरूले जुन 2072 मा पोखरा उद्योग वाणिज्य सङ्घको विधान संशोधन भयो, यसले स्पष्ट भनेको छ कि प्रतिस्पर्धा खुल्ला गर्ने भनेको छ। अब यसमा गुट उपगुट होइन, अब अन्य भागभन्डाहरूको एउटा विषम परिस्थिति देखियो। हामी भनेको एउटा पोखरा उद्योग वाणिज्य सङ्घ भनेको हाम्रा पुर्खजहरूले 2008 सालमा एउटा परिकल्पना गरी 2011 सालमा जुन पोखरा उद्योग वाणिज्य सङ्घ विधिवत रूपमा दर्ता गर्नुभयो व्यापार सङ्घको नाममा, उहाँहरूको उद्देश्य त्यो थिएन। किनभने व्यवसायीहरूको टिम र ग्रुप भनेको व्यवसायीहरूले जसलाई चुनेर पठायो त्यही नै हाम्रो व्यवसायिक टिम हो, पोखरा उद्योग वाणिज्य सङ्घको टिम हो मेरो सोचाइ। किनभने योभन्दा पहिला पनि मलाई टिममा बस्ने 35औँ महाधिवेशनमा धेरै अनुरोधहरू आएका थिए। म एक्लै निर्वाचनमा गएँ र गोकर्ण कार्कीज्यूको नेतृत्वमा अब मेरो टिम भनेको 2 वर्षमा गोकर्ण कार्कीको नेतृत्व भयो। गोकर्ण कार्कीको नेतृत्वमा टिम विजय जो जो हुनुभयो उहाँहरू नै मेरो टिम हो। अहिले पनि म के भन्न चाहन्छु भने अब जो जो स्वतन्त्र रूपमा उठ्नुभएछ उहाँहरूले त्यो भावना बुझ्नुभयो जस्तो लाग्यो मलाई। र जुन टिम भनेर मरिहत्ते गर्दै जुन प्रचारमा गर्ने, अब टोल टोलमा अब यो ग्रुप देखाउने भनेको त त्यो त मलाई मेरो आत्माले राम्रो मानेन र म ग्रुपमा नगएको। मलाई दुई बार ग्रुपबाट प्रस्ताव आएको हो, तर म नगएको। म निर्वाचित भएपछि जुन टिम निर्वाचित हुन्छ, जो जो निर्वाचित हुनुहुन्छ, म टिम भन्दिनँ, जो जो जुन पदमा निर्वाचित हुनुहुन्छ उहाँहरू नै मेरो टिम हो।
अब जितेपछिको एउटा टिम त बनिहाल्छ, त्योभन्दा अगाडिको दौडा भनेको तपाईँको हकमा स्वतन्त्र भयो।
हजुर।
अब अघि अलिकति करको कुरा पनि उठाउनुभयो। कर तिर्न जाँदाका समस्याहरू, करमा के बढी भएको छ वा दायरा कम गर्नुपर्छ वा दायरा फराकिलो बनाउनुपर्छ? सरकारले लिइरहेको करको यो नीतिमा कस्तो सहजताको त्यो बाटो हामीले खोजेका छौँ?
सरकारको नीति र नियम केही पहिलाको भन्दा परिवर्तन भएको हामीले अनुभव गरेका छौँ। किनभने त्यही परिवर्तनलाई र व्यवसायलाई प्रत्यक्ष महसुस होस् भनेर पोखरा उद्योग वाणिज्य सङ्घले गोकर्ण कार्कीको नेतृत्वमा रहेको र हाम्रो टिमले, गोकर्ण कार्कीको टिमले एउटा सहायता कक्ष भन्ने निर्माण गरेको छ आन्तरिक राजस्व कार्यालयमा। जुन सहायता कक्ष निर्माण गर्नमा पोखरा उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्य भए पनि मैले पदाधिकारी सरह मैले महत्त्वपूर्ण भूमिका खेलेको छु। यो कुरा सम्पूर्ण व्यवसायीहरूले अहिलेको नेतृत्वलाई सम्पर्क गरेर सोद्धा पनि हुन्छ।
त्यो त यहाँको त्यो उपस्थितिले पनि अलिकति छनक देखायो।
हजुर। अब विषम परिस्थितिमा बाद पोहोर हामीले उद्घाटन गरेका थियौँ साउनमा। पोहोर जुन भदौ 22, 23 र 24 गतेको आन्दोलनले त्यसलाई पूर्ण क्षति पुर्यायो। अब त्यसमा विषम परिस्थितिलाई फेरि अनुमान गर्दै र यसलाई सहजीकरण गर्दै हामीले पुनः अहिले पनि यसलाई सञ्चालन गर्नमा हाम्रो महत्त्वपूर्ण भूमिका रहेको छ। अब यसमा पनि मैले महत्त्वपूर्ण भूमिका खेलेको थिएँ। पोखरामा रहेका व्यवसायीहरूलाई करको बारेमा सम्पूर्ण व्यवसायीहरूले अनुभव त अब कर व्यवसाय त गर्छ, अब किनभने हाम्रो व्यवसाय अब हाम्रो व्यवसाय सञ्चालन गर्दा के भने अब हाम्रो यसरी व्यवसाय सञ्चालन हुँदो रहेछ, यसरी हुँदो रहेछ भनेर मुनाफा यति हुँदो रहेछ भनेर हामीले अब 100मा ल्याएको माल 110मा बिक्री भयो, 10 रुपियाँ नाफा भयो भन्ने हाम्रो सोचाइ हुन्छ। अब यसलाई करमा कति जाने हो, होइन, व्यवसाय करमा कति जाने हो, राजस्वमा कति जाने हो, यस्ता धेरै ज्ञानहरू थोरै हामीमा कमी नै छ। अब म सहित अब सबैमा कमी छ, होइन, अब हामीमा भन्नु पर्यो। अब त्यसमा भन्दा अब हामीले त्यसको लागि एउटा निराकरण गर्ने उद्देश्यले हामीले पोखरा उद्योग वाणिज्य सङ्घले हामीले 12वटा तालिम पनि राख्यौँ।
12वटा।
12वटा तालिम राखेका छौँ। जुन 12वटा तालिममा हामीले विषयगत वस्तुगत संस्थाहरूलाई उपस्थिति गराएर लगभग 1044 जनाले हाम्रो तालिम लिनुभएको छ। यसमा पनि मैले एउटा म स्वतन्त्र व्यक्ति गएको हुनाले पनि म एउटा नेतृत्वप्रति नजिक हुन गएँ र यसमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छु मैले। अनि हरेक सामाजिक कामहरूमा पनि मैले महत्त्वपूर्ण भूमिका खेलेको छु, हरेक बैठकहरूमा पुगेको छु। त्यो भएको हुनाले पनि व्यवसायीहरूले म बजारमा जाँदा के भन्नुभयो, भावना के बुझेँ भने मैले यो पोखरा उद्योग वाणिज्य सङ्घको हाम्रो निर्वाचन जुन असारको बैठकमा हाम्रो निर्वाचन गर्ने निर्णय भयो, त्यो पछाडि व्यवसायीहरूका म त लगभग 2 वर्षको बिचमा लगभग 70% व्यवसायीकहाँ पुगेको थिएँ।
अब पोखरा उद्योग वाणिज्य सङ्घमा एउटा निर्वाचनको बेला मात्रै टिम बनेर आउने, ग्रुप बनेर आउने, यो मेरो पक्षको, यो अर्को पक्षको हो भन्ने भावनालाई चिर्नलाई पनि तपाईँ एउटा स्वतन्त्र रूपमा गएको व्यक्ति पुनः हामीले स्वतन्त्रमा देख्न चाहन्छौँ र पदाधिकारीको रूपमा तपाईँलाई हामीले पोखरा उद्योग वाणिज्य सङ्घमा देख्न पाइयोस् भन्ने भावना मैले बुझेँ। त्यही कारणले पनि म कपडा व्यवसाय एसोसिएसनको अध्यक्ष भइरहँदा पनि मैले अहिले पोखरा उद्योग वाणिज्य सङ्घमा आफ्नो समय, किनभने भावना बुझेर नै मैले आफ्नो समय धेरै अहिले धेरै केही साथीहरूले होइन दोहोरा समय कसरी दिनुहुन्छ भन्ने कुरो आयो। अब दोहोरा समय होइन, म योभन्दा पहिला त म त अब यी संलग्न सङ्घ संस्थाहरूमा त म त 6वटा संस्थामा थिएँ। 6वटा संस्थामा हुँदा नै अब धेरै चाहना के भने पोखरा उद्योग वाणिज्य सङ्घको एउटा गरिमालाई एउटा पूर्वजहरूको एउटा उत्तराधिकारीको रूपमा रामचन्द्र तिमिल्सिना हो कि भन्ने व्यवसायहरूको भावना बुझेँ मैले। त्यही भावना बुझेर नै मैले उपमहासचिव पदको उम्मेदवारी घोषणा गरेका हुँ।
आर्थिक मन्दीले अझै पनि हामीलाई छोइ नै रहेको अवस्था छ। घट्दो व्यापार र व्यवसायमा केही निराशा पनि हुन सक्छन्। सङ्घले यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ?
यहाँले भनेको कुरालाई म भन्न चाहन्छु, आर्थिक मन्दी भनेको एकदमै बढ्दो अवस्था छ।
एकताका लोनले थिच्यो थिच्यो थिच्यो, 9 को 18 पनि भयो।
एक थाका थियो र म पोखरा उद्योग वाणिज्य सङ्घमा कार्य समितिमा प्रवेश गर्नुभन्दा पहिला पनि विभिन्न उपसमितिमा प्रवेश थिएँ। म पोखरा उद्योग वाणिज्य सङ्घको साधारण सदस्य बनेको 2066 सालमा। त्यो पछाडि म विभिन्न उपसमितिहरूमा प्रवेश गरेँ। प्रवेश गर्दा व्यवसायीहरूको 2072 सालको भूकम्प, पहिलाको अब 12-14 वर्षको 12 वर्षको जनआन्दोलन, त्यो पछाडिको कोभिडको समस्याले गर्दा व्यवसायीहरूमा पलायन हुने अवस्था तीव्र बढेको छ। यसको लागि पोखरा उद्योग वाणिज्य सङ्घले एउटा वित्तीयता कारोबारमा ब्याङ्कहरूमा एउटा एक अङ्कको ब्याज दर हुनुपर्छ भनेर आन्दोलनमा सरिक हुने व्यक्ति मै पनि हुँ। पोखरा उद्योग वाणिज्य सङ्घमा कार्य समितिमा नभए पनि एक अङ्कको ब्याजमा ल्याउनुपर्छ भन्ने कुरोमा अहिले के भने एक अङ्कको ब्याजमा पनि हामीले 5-6%, 5%मा ब्याङ्कहरूले लोन दिइराख्दा पनि अहिले लोन उपयोग गर्ने व्यक्तिहरू कमै हुनुलाई नै एउटा के भने व्यवसायप्रति र जुन नेपालको आर्थिक नीतिमा लिन चाहँदैन, किनभने त्यो त्यति बेला ढाड सेक्नुभन्दा पनि उतिर 10% 11% ब्याज तिर्दा पनि त्यसको ब्याज तिर्न सक्ने अवस्थाबाट एउटा आर्थिक गति तल झरेको हो कि भन्ने अनुभव छ।
अहिले लिनै चाहँदैनन्, किनभने त्यति बेला ढाड सेकिसकेका छ, इन्कमको सोर्स भएन नि त, बढेन नि त इन्कम।
इन्कम भनेको अब हाम्रो उत्पादनमा के भने अब पोखरा उद्योग वाणिज्य सङ्घको कार्य समिति भइराख्दा मैले अहिले कृषि उपसमितिको संयोजक पद पाएको थिएँ। त्यो कृषि उपसमितिको संयोजक पद पाउँदा मैले बैठकहरूमा, हरेक बैठकहरूमा हाम्रो सम्पूर्ण कार्य समिति परिवारप्रति के भन्न चाहन्छु भने हामी आयातमुखी भयौँ, निर्यातमुखी भएनौँ। त्यसको लागि हामीले स्थानीय उत्पादनमा विशेष जोड दिन पोखरा उद्योग वाणिज्य सङ्घले अब आयात मात्रै भएपछि त पुँजी त बाहिरै जाने भयो नि त, यहाँको स्थानीय उत्पादनलाई कुन तरिकाले हुन्छ त्यसलाई प्रमोट गर्दै जान पर्यो भन्ने हिसाबले हामीले धेरै कार्यक्रमहरू पनि गऱ्यौँ र केही सुधारका कार्यक्रमहरू पनि भए। र पोखरा उद्योग वाणिज्य सङ्घमा जुन हाम्रो मेला महोत्सवमा पहिलो मेलामा हामीले कृषि डिपार्टमा भनौँ सातै प्रदेशका आफ्ना स्थानीय उत्पादनहरू प्रदर्शन गर्न पनि हामी सफल भयौँ र महानगरपालिकासँग समन्वय गरेर, क्षेत्रीय कृषि निर्देशनालयसँग समन्वय गरेर, प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग पनि हामीले समन्वय गरेर त्यतिर आर्थिक केही जुटाएर कृषिको प्रदर्शनीमा हामीले एउटा स्थानीय उत्पादनलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केही स्टलहरू निःशुल्क पनि प्रदान गरेका थियौँ। र यो कार्यक्रम हाम्रो दोस्रो मेलामा पनि सातै प्रदेशको उपस्थिति नभए पनि हाम्रो गण्डकी प्रदेशको राम्रो उपस्थिति रह्यो। किनभने अहिले हाम्रो दोस्रो मेला गर्दा हाम्रो त्यहाँको एउटा वडा नम्बर वडा महानगरले आफ्नो संरचना बनाइराखेको अवस्थाले गर्दा थोरै स्पोर्टहरू कम हुन पुग्यो। त्यसले गर्दा हामीले अहिले पुरै नेपालका प्रदेशहरू समेट्न सकेनौँ र त्यसका बावजुद पनि अहिलेको मेला एकदमै सफलतापूर्वक सम्पन्न भएर पोखरा उद्योग वाणिज्य सङ्घलाई एउटा नजिर एकदम राम्रो रहेको छ। त्यो कारणले पनि म त्यो कृषि डिपार्टमा थिएँ, त्यो कारणले पनि मेरो एउटा काम गर्ने क्षमतामा अलिकति व्यवसायीहरूको आकर्षक देखेको हुँ कि है। अब टोपी बाजे चाहिने, रामचन्द्र जसै चाहिन्छ है। व्यवसाय भनेको व्यवसायीहरूले हरेक मुखमा आएर भन्नुहुन्छ होइन खटिएको छु।
खटिनु पनि पर्यो
त्यो भएको कारणले पनि रामचन्द्र चाहियो भनेपछि अब व्यवसायको भावनै मलाई उपमहासचिवमा आइदियोस् भन्ने भावना थियो, छ,
भनेपछि सकिन्छ।
सकिन्छ। उपमहासचिवमा म आउँछु, अनुमोदन हुन सक्छु। अब यसको मेरो श्रेय भनेको अब जुनैसुकै व्यक्ति पनि एउटा रुखको पहिलो हाँगोमा पुग्यो भने त्यसको सिरानमा पुग्ने लक्ष्य हुन्छ। त्यो लक्ष्य मेरोमा पनि छ, ममा छ।
अब जुन साना मझौला खालका व्यवसायको के छ उहाँहरूको चाहना चाहिँ के छ?
उहाँहरूको चाहना भनेको एउटा पोखरा क्षेत्र लगायत
सबले उही माथि माथि ठुल्ठुलालाई मात्रै हेर्छन्, उनीहरूलाई मात्रै हुन्छ, नहुनलाई हेर्दैनन् भन्ने मनोभावना पनि हुनसक्छ नि होइन?
होइन
नेतृत्व भनेको त त्यो पनि होला नि।
त्यो मनोभावना मैले भनिसकेँ। त्यो मनोभावना हटाउनकै लागि हामीले स्थानीय उत्पादनलाई प्रोत्साहन दियौँ भने, घरेलु उद्योगलाई प्रोत्साहन दियौँ भने, अब हामीले म ढाका व्यवसाय गर्छु, ढाका व्यवसाय गरेपछि केही न केही त लाभान्वित हुनुहुन्छ नि त होइन। अब मेरो पनि स्थानीय उत्पादन हो, नेपालमा हो, अब पोखरामा उत्पादन नगरे पनि त नेपालमै त हो,
हाम्रो सामानको प्रवर्धन भएको छ।
प्रवर्धन भयो। अब म चाहन्छु कि के भने हाम्रा उत्पादनहरू पोखरामै उत्पादन हुन सकुन् होइन। पोखरालाई चाहिने, गण्डकी प्रदेशलाई चाहिने सामानहरू गण्डकी प्रदेशमै उत्पादन भयो भने अब हामी त सङ्घीयतामा गइसकेका छौँ। सङ्घीयतामा गइसक्दा एउटा राष्ट्रलाई माया गर्दै स्थानीय विकास गर्न सकेन भने पहिला स्थानीय विकास भयो भने मात्रै आफू विकास हुन्छ नि त। त्यो कारणले नै मेरो अबको उद्देश्य भनेकै साना तथा मझौला व्यवसायीहरूलाई आयातमुखी होइन निर्यातमुखी बनाउने मेरो लक्ष्य छ।
त्यसको लागि ढाकाको सानोतिनो भए पनि एउटा सानो उद्योग त यहाँ स्थापना सरकारले गरोस् न, होइन?
त्यस सरकारले गर्नुभन्दा पनि सरकारले एउटा
निजी क्षेत्रले त सघाउने नै भयो, सरकारले त्यो इनिसिएसन लियोस्।
सरकारले नीति नियममा एउटा सघाइदियो भने, नीति नियम र एउटा सिस्टममा सघाइदियो भने पोखरामा लगानीकर्ता हुनुहुन्छ।
छन्।
अब मैले सञ्चालन गर्नु भन्दा पनि गर्न हामी लगायत त्यसको ज्ञान हामीमा छ। त्यो भएर पोखरामा केही समय अगाडि जस्तै कस्केली ढाका उद्योग भन्ने थियो पोखरामा, उहाँहरूले एउटा राज्यले एउटा समेट्न नसकेको परिस्थितिले पनि अहिले पोखराका धेरै ढाका व्यवसायीहरू पलायन भएको अवस्था, ढाका लगायत धेरै उद्योगहरू पलायन भएको अवस्था। अब पहिला पहिला त हाम्रो घर गाउँघरमा अब भाङ्राहरू बन्ने होइन, अब काम्लाहरू बन्ने थियो नि त। त्यो त घरेलु उद्योगलाई त्यसलाई एउटा कच्चा पदार्थको सहुलियत दिन नसक्दा नै त्यो पलायन भएको अवस्था त हो नि। अब कच्चा पदार्थ सहुलियत रूपमा दिन नसक्नु भनेको उत्पादन नहुनु हो। अहिले किनभने अब जुन युवा पिँढी छ, युवा पिँढीहरू एउटा विदेशै पलायन हुन पाए हुँदो हो भन्ने छ, त्यसलाई सरकारले नीति ल्याउनु पर्यो। त्यस नीतिको लागि के गर्नु पर्यो? अब समस्या त कहाँ छ भने सरकारले पनि सबै त गोडेर सक्दैन। त्यसको लागि के हामीले समस्याको समाधान गर्न हामीले नीतिगत कुरा र पहल गर्नु पर्यो। त्यो पहलको लागि म सक्षम छु भन्ने जस्तो म लगायत अब पोखरा उद्योग वाणिज्य एकदमै सक्षम छ। किनभने यो अग्रजहरूले ठुलो विवेक पुर्याएर, ठुलो सोच पुर्याएर पोखरा उद्योग वाणिज्य सङ्घ व्यापारीको एउटा निजी क्षेत्रको लागि आवश्यक छ भनेरै जुन गरिमा थियो त्यो गरिमालाई म तल खस्न दिन्न भन्ने मलाई आत्मविश्वास छ।
अब यो सँगसँगै हाम्रो रैथाने उपजहरू पनि जोडिन्छन्। ढाका त्यसै त बन्दैन होइन?
हजुर हजुर
अब यसका रेसाजन्य पदार्थ चाहिन्छ, ती रेसाजन्य पदार्थ उत्पादनको लागि कृषि नै हो, अघि जोड्नुभयो कृषि नै हो उत्पादन होइन?
हजुर। अब जुनसुकै देशको विकास हुनको लागि पनि पहिला आफ्नो उत्पादनै लाग्छ। त्यसको लागि पनि हाम्रो त देश त कृषि प्रधान देश हो होइन। अब कृषि प्रधान देशमा एउटा हामीले सामान्य चिज पनि बाहिरबाट आयात गर्छौँ। यो प्रविधिलाई रोक्नको लागि सरकारले एउटा कृषिमा एउटा ठुलो फर्को मार्नै पर्ने अवस्था छ। अब यो फर्को मार्न अब हामी व्यवसाय गर्छौँ। व्यवसाय भनेको एउटा कृषिमा विकास नभएसम्म अरू कुनै पनि व्यवसाय होस्, पर्यटन होस्, कुनै पनि विकास हुन सक्दैन। त्यसो भएको कारणले नै मैले पोखरा उद्योग वाणिज्य सङ्घमा मेरो आफ्नो संयोजकको भूमिका के भने मैले
कृषि छोड्दै छोड्नु भएन।
कृषिमा मैले माग गरेको थिएँ र मलाई उहाँले जुन जिम्मेवारी पनि दिनुभयो त्यो जिम्मेवारीमा अहिले पोखरा महानगरपालिकाको कृषि बजेट तर्जुमा गर्ने बेलामा पनि र पोखरा महानगरपालिकाको एउटा व्यवसाय प्रबन्धन केन्द्र भन्ने छ, त्यसमा म पोखरा उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गरेको छु र त्यो कार्यक्रममा म 100% उहाँहरूले उपस्थित गराएको बेलामा म उपस्थितिमा 100% उपस्थिति छु र उहाँहरूले बेला बेलामा यो कसरी गरौँ भनेर अब सल्लाह पनि गर्नुहुन्छ र धेरै लागू पनि गर्नुभएको छ। जुन अहिले हामीले कृषिमा बजेट विनियोजनको जुन हाम्रो ढाँचामा गरियो त्यसप्रति हाम्रा पोखरा महानगरपालिकाका 33 वडा एकदमै सन्तुष्ट हुनुहुन्छ। त्यसले गर्दा पनि
एक खालको लबिङ हुन सक्यो।
उहाँहरू सन्तुष्ट भएको देख्दा पनि होइन, अब कतिपय कुराहरू त कोही असन्तुष्ट पनि आउनु पर्ने, कोही कोही कुरा भनेपछि यसमा सबै सन्तुष्ट किन आइछ त नि भन्दाखेरि नि अब हाम्रो त्यो व्यवसाय प्रबन्धन केन्द्रको टिम एउटा अनुभवी भएको कारणले पनि हो कि भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब चुनाव नजिकिएको यो अवस्था छ, अब धेरै दौडधुप पनि गर्नुपर्छ होला, सरसल्लाह पनि गर्नुपर्छ होला। अलिकति व्यावसायिक क्षेत्रमा यो नयाँ प्रवृत्तिको उपयोग तपाईँहरूले कसरी गर्नुभएको छ, अर्थात् इ कमर्ससँग जोडिनु भएको छ कि छैन व्यवसाय?
कमर्सबाट व्यवसाय जोड्ने भन्ने कुरोमा त अब यो मैले भनिसकेँ। अब पोखरा उद्योग वाणिज्य सङ्घ एउटा
जस्तो डिजिटल व्यापारसँग कतिको अभ्यस्त हुनुभएको छ?
डिजिटल व्यापारसँग भन्नाले अब हामी एउटा नियम र नीति अनुसारै जानुपर्छ भन्ने सोचमा छौँ। पोखरा उद्योग वाणिज्य सङ्घ डिजिटल अब समय परिस्थिति र जुन विकासको क्रमलाई हो त्यसलाई हामीले विशेष ध्यान दिनु नै पर्छ। त्यसमा पोखरा उद्योग वाणिज्य सङ्घ सकारात्मक दिशामा लागेको छ।
अब एक दुईवटा प्रतिबद्धता जाहेर गर्नु पर्यो भने के जाहेर गर्नुहुन्छ?
प्रतिबद्धता भनेको पोखरा उद्योग वाणिज्य सङ्घमा म अब उपमहासचिव पदमा त अब म मेरो सोचाइमा 100% म विजयी हुन्छु होइन। विजयी भइसकेपछि एउटा पहिला सङ्कल्प प्रस्ताव राख्नुभन्दा पनि काम गरेर देखाउने भनेर मैले योभन्दा पहिला पनि निर्वाचनमा कुनै पनि मैले सङ्कल्प गरेको थिइनँ, सङ्कल्प गरेको थिइनँ, केही भनेको थिइनँ।
ए यो गर्छु ऊ गर्छु केही भन्नु भएन।
तर के हो भने सङ्कल्प गर्नुभन्दा पनि पहिला मैले के भन्छु भने विजय भइसकेपछि जुन निर्वाचनहरूमा विजय भइसकेपछि बधाई दिने कार्यक्रम हुन्छ, यो बधाई 2 वर्ष पछाडि दिनुहोस् है। मलाई अहिले बधाई दिनुहुन्छ, ल बधाई छ भन्नुहुन्छ होइन, बधाई छ भने मैले कार्य समितिमा भएको बधाई दिनुभएको भन्दाखेरि होइन के भनेको अग्रिम बधाई भन्नुहुन्छ कि, अग्रिम बधाई नभन्नुहोस्। म उपमहासचिव भइसकेपछि मैले 2 वर्षमा आफ्नो कार्यकालमा काम गरिसकेपछि सफल भयो भने त्यसलाई बधाई दिनुहोस्, न त बधाई नदिनुहोस् भन्छु। म एउटा किनभने व्यवसायको हरेक क्षेत्रमा प्रवेश गरेको हुनाले व्यवसायको यो समस्या छ भने मलाई छर्लङ्ग थाहा छ, तर समस्या गर्ने ठाउँमा निकायमा पुगिन्छ, निकायमा पुगेपछि कोही समस्या समाधान हुन्छ, कोही समस्या समाधान हुँदैन। तर त्यसलाई पुलको काम गर्ने हो पोखरा उद्योग वाणिज्य सङ्घले। र सम्भावना भएसँगका समस्याहरू यहाँहरूले जुन समस्या लिएर आउनुभयो त्यसको लागि म 24 घन्टा निरन्तर खट्नेछु भन्ने मैले प्रतिबद्धता जाहेर गर्दछु।
भनेपछि यसपालि 36औं महाधिवेशनबाट उपमहासचिव पदमा पुगिन्छ भन्ने त्यो आशा भरोसा लिएर ढुक्कले बस्नु भएको छ?
म ढुक्क छु।
हस्, लक्ष्यमा पुग्नुहोस्, तपाईँलाई शुभकामना छ। समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद। र म के भन्न चाहन्छु भने पोखरा उद्योग वाणिज्य सङ्घको 72औं अधिवेशन एवं 36औं महाधिवेशन आइरहेको छ। यहाँहरूले 20 र 21 गते हाम्रो कार्यक्रममा सहभागी भई पोखरा उद्योग वाणिज्य सङ्घको गरिमालाई उच्च राख्नको लागि उपमहासचिव पदको उम्मेदवार म रामचन्द्र तिमिल्सिनालाई अत्यधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। हस्।
उहाँ हुनुहुन्थ्यो रामचन्द्र तिमिल्सिना, जसलाई हामी ढाका टोपी बाजे भनेर पनि चिन्छौँ। पोखरा उद्योग वाणिज्य सङ्घको २०८३ भाद्र 10, भाद्र २० र २१ गते ३६औँ महाधिवेशन हुँदैछ, ७२औँ अधिवेशन हुँदैछ। यसमा उपमहासचिव पदका उम्मेद्वार हुनुहुन्छ। उहाँको क्रम सङ्ख्या ३। यसभन्दा अघि अत्याधिक मत ल्याएर उहाँ विजयी हुनुभएको थियो। उहाँसँग उद्योग व्यवसायीका पिरमरका सँगसँगै यो चुनावी माहौलका कुराकानीहरू जोड्यौँ। यस्तै कुराकानीहरू हामी जोड्दै जानेछौँ। आजका लागि समय सकियो। उहाँलाई धेरै धेरै धन्यवाद। अरविन्दलाई पनि धन्यवाद। म अर्जु छुट्टिन्छु। तपाईँका बाँकी पल सुखद रहून्। नमस्कार।
93.4।